आज मिति 2079 साल फागुन 27 गते शनिबार दाजु चन्द्र चाम्लिङको रोपाइँ हुँदैछ र हामी सबैजना यहाँ जुटेका छौँ। यो बिउ छर्ने चाहिँ भाइ सन्तोष मान्तवा, पर अघि बाउसी गर्ने ध्रुव दाजु।
फल हुने मान्छेले मात्रै धानको बिउ लान्छ। होइन, समिति आएकै छैन भनेर भन्दैन। छिटो रोपेको बेलामा चाहिँ खिच्ने। अनुहार पनि फ्यात्तै परेको निकालिदिने दाजु। भुँडी लास्टै आज खोर्सानी रोप्नु भएन।
डोको लैजा सचिन, कान्छा बाङ्गाले यहाँ बिउ निकालिदिन्छ। डोको चाहिँ पठाउनु न विश्वनाथ, यो बिउहरू साह्रै बढी भयो, तपाईँ निकालिदिनु। खै त पर आउँछ त्यो डोको लगिदिनुहोस् तपाईँले, त्यो बिउहरू साह्रो धेरै भयो, निकाल्छ भन्दैछु झन्। डोको लैजा र सचिन जा बाङ्गाले कति छ के छ भनेर हेर्दै बस्दैछ है। आउनु परेन खुसी भयो।
ए त्यहाँ बस्ने हो? खास घर त कहाँ पो हो?
हजुर,
घर त कहाँ पो हो तपाईँहरूको?
अरे। अनि त्यो बिउ कता लगेको उसले अनि? माइत लाने रे हौ।
अनि अलिकति बिउ नपुगे आयो भन्नु, आमामा बारी पनि बनाएको राख।
होइन, त्यो होइन हौ, अब त्यो बरा त ठिकै हो कि दिनु भएन अब।
हजुर।
फोटो खिचाउँछ भने राम्रो नि।
तर त्यति साह्रो त हुने थिएन नि त।
मुख छोपिसक्यो, को चाहिँ रहेछ भनेर यसो हेर्दा त ऊको भिड रहेछ।
तपाईँलाई देखेर म
ए अँ सम्झ्यो अहिले फेरि।
आउँछु कि।
माथिल्लोपट्टि र तल्लोपट्टि।
यहाँ आउनु न तपाईँहरू, यो खुट्टीमा रोप्नु के?
अब वरेर पर गएर रोप्छ, यतै रोप्छ, उताको उतै रोप्नु नि।
काम छैन। होइन, हुन्छ, त्यो पनि हुन्छ, तर
के रोप्नु कि
भोलिपर्सि तपाईँको बर्थडेमा क्यामेरा किन्ने।
खबर त खतरा दिनुभएछ नि त। म 1000 दिन्छु, तपाईँ 1000 दिनु भन्नु।
रोप्नेमा त साह्रो गलिन्छ नि, डढालो दुख्छ।
अलिक सानो मुठा लगाएर
झटपट गाँस लाग्दैन हौ यो, गाँस लागेको नि। बोरा त त्यो असारको गाँस कि।
खुसी लाग्यो भन्न उनीलाई, खुसी लाग्यो।
कुकुरले मान्छेले नै पारेको हो नि त। अग्लो गरेर हामी त गर्ने मात्रै हो।
फोटो होइन।
हाम्रो सचिन नानाले बिहार पो ल्यायो कि क्या?
पानी पनि राम्रै हुन्छ त।
यो चाहिँ हिजै बनाएको हो नि।
जानु न।